तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ घृणी सूर्याय नमः। आज आइतबारको दिन भगवान सूर्यदेवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही भगवानसँग प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज सदाझैँ आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल, मासिक वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 20 गते आइतबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 4 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार आज श्रावण कृष्ण पक्ष दिल्लागा औँसी तिथि दिउँसो 3:29 सम्म रहनेछ। तिस्या नक्षत्र दिउँसो 1:53 सम्म रहनेछ। सिद्धियोग दिउँसो 12:06 सम्म रहनेछ। नागकर्ण दिउँसो 3:59 सम्म, त्यसपछि किस्तुघ्नकरण राति 4:23 सम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्द आदि योगमा श्रीवत्स योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वारसुल पश्चिम, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय 5:29 हुनेछ। सूर्यास्त साँझ 6:49 हुनेछ। आजको व्रत चाड पर्वहरूमा दर्श श्राद्धको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल अपराह्न 5:12 देखि साँझ 6:52 सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:11 देखि दिउँसो 1:51 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 7:10 देखि बिहान 8:50 सम्म रहनेछ। लाभबार बेला बिहान 8:50 देखि बिहान 10:30 सम्म रहनेछ। आज अमृतबार बेला बिहान 10:30 देखि दिउँसो 12:11 सम्म रहनेछ। शुभबार बेला दिउँसो 1:51 देखि दिउँसो 3:30 सम्म रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, मैले भनेको समयमा बीचको समयलाई लिएर काम कार्य गर्दा अझ राम्रो हुनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको गोचर प्रभाव हेर्दै गर्दा पारिवारिक कारणले गर्दाखेरि केही यात्रा हुन सक्ने योग बनाएको छ भने आज कुनै दीर्घकालीन कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ त्यस्ता कुराहरूमा थोरै विचार विमर्श गर्दै योजना बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज आफन्तीहरूको साथ सहयोग तपाईँले प्राप्त गर्दै आफ्ना महत्त्वपूर्ण कुनै काम कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन पनि रहनेछ भने काम कार्यको सिलसिलामा वरिष्ठ व्यक्तित्वहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। अरूको मन भावना बुझ्ने चेष्टा गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने व्यावसायिक क्षेत्रमा भने प्रसिद्धि प्राप्त गर्न सक्ने दिन रहनेछ। सामाजिक सेवामूलक कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तात्कालिक रूपमा क्षणिक प्रतिष्ठा प्राप्त गर्ने जिम्मेवारीहरू तपाईले हासिल गर्न सक्ने समय रहनेछ। केही काम कार्य गर्दा उपयुक्त केही मान सम्मान पनि प्राप्त हुन सक्ने दिन चाहिँ रहेको छ भने आज विशेष कारोबारका कुराहरूमा ध्यान दिनुहोला। पढाइको क्षेत्र मध्यम रूपमा अगाडि बढ्नेछ भने आज तपाईको थोरै चिन्ता चाहिँ बढ्न सक्ने। स्वास्थ्यमा भने ख्याल गरेर बढ्नु। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गोचरीय प्रभाव हेर्दै गर्दाखेरि थोरै तपाईको भाग्यले तपाईलाई साथ दिन सक्ने समय रहनेछ भने सात्विक विचारहरूले गर्दाखेरि धार्मिक कार्यहरूलाई सम्पादन गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहनेछ। आज आध्यात्मिक क्षेत्रमा समय खर्चिएर बढ्न सक्ने र तपाईको दैनिकी व्यवहारिक कुराहरूमा समेत केही परिवर्तन ल्याउन सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा भने क्रमशः सफलता प्राप्त गर्नाले आफैमा हिम्मत आँट पराक्रम पनि बढ्न सक्ने समय रहनेछ भने नोकरीजन्य काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्ष बढे तापनि केही अवरोधहरू आइपरे तापनि आजको दिनमा विशेष जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। आफ्नो काम कार्यको क्षेत्रलाई विस्तार गर्दै बढ्न सक्ने दिन रहनेछ भने जिम्मेवारी पदलाई सम्हालेर बढ्न सक्ने दिन रहनेछ। चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दा साथीभाइहरूसँगको भेटघाटले प्रसन्नता पनि दिलाउन सक्ने दिन रहनेछ। नयाँ नयाँ अवसरहरूबाट तपाईले लाभ उठाउन सक्ने दिन रहनेछ। आफन्त परिवार बीच दाजुभाइ बीचको सम्बन्धलाई अझ सुदृढ बनाउँदै बढ्न सक्नेछ। प्रेमीको साथ सहयोग जुट्नेछ भने पढाइको क्षेत्र सकुशल देखिएको छ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको ग्रह गोचर प्रभाव हेर्दै गर्दा आर्थिक क्षेत्रमा भने केही प्रतिकूल ग्रहको असर परिरहेको देखिन्छ। आज केही स्वास्थ्यमा प्रतिकूल असर पनि महसुस गर्न सक्ने दिन रहनेछ भने कुनै तपाईँ वृद्ध अवस्थाको हुनुहुन्छ, दीर्घरोगका कुराहरूमा विशेष खानपिन जस्ता कुराहरूमा ध्यान दिएर बढ्नुपर्ने समय देखिएको छ। आज केही खर्चको भार पनि बढ्न सक्ने दिन रहनेछ। धेरै मेहनत खर्चिनुहोला तर थोरै उपलब्धिले चित्त बुझाउँदै अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ। आफ्नो दैनिकी योजनाभन्दा बाहिर नजाने प्रयास गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने अपेक्षाकृत आय आम्दानी सामान्य रहन सक्ने दिन रहनेछ भने आजको दिनमा होसमा तपाईले काम गरेर बढ्नुपर्ने समय रहेको छ। केही अप्ठ्यारो परिस्थितिहरूलाई चाहिँ तपाईले बुझेर अगाडि बढ्दा केही फाइदा लिन सक्ने दिन पनि रहनेछ भने आज अनावश्यक क्षेत्रमा लगानी चाहिँ नगर्नुहोला। आफ्नो अमूल्य धनको सदुपयोग गर्दै बढ्नुपर्ने समय रहेको छ। शत्रु पक्ष हावी भइदिन सक्ने दिन पनि रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट भने साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज शैक्षिक क्षेत्रमा केही सफलता प्राप्त गर्दै अगाडि बढ्न सकिनेछ। तपाईको स्वास्थ्य पक्ष भने त्यति राम्रो छैन, विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ भने व्यवसायी वर्गहरूले निरन्तर मेहनत गर्नुपर्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि गोचरीय प्रभाव हेर्दै गर्दा आज जीवनसाथीसँग केही रमाइलो यात्रा गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। सामान्य असमझदारीहरूलाई दुवै मिलेर समाधान गर्दै बढ्नुपर्ने समय छ। गोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिन व्यावसायिक क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने, केही बचततर्फ तपाईको ध्यान जान सक्ने समय पनि देखिएको छ। आजको दिनमा विशेष आफ्ना जिम्मेवारीहरूलाई केही प्रतिकूल असरका बावजुद पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफैमा क्रमशः आत्मविश्वास बढ्न सक्ने दिन पनि देखिएको छ। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन रहनेछ भने आफ्नो पढाइको क्षेत्र अतिरिक्त क्रियाकलाप, खेलकुद, मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी भएर बढ्न सक्ने दिन रहनेछ। तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय हो। आफ्नो लक्ष्य, आफ्नो योजना अनुसार समय।
काम कार्यहरूलाई पूरा गर्ने कोसिस गर्दै बढ्नु तपाईका लागि राम्रो हुनेछ। आफन्त परिवारजनहरूसँग आज भेटघाट गर्ने वा केही भलाकुसारी गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय हो। गर्दै भन्दै आएको कार्यक्षेत्रमा मेहनत खर्चिएर बढ्दा थप सफलता प्राप्त गर्दै बढ्न सकिने र केही नयाँ अवसरहरू पनि पाउन सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज गोचरीय प्रभाव हेर्दै गर्दा आज आर्थिक केही खर्च बढ्न सक्ने दिन रहनेछ। स्वास्थ्य पक्षमा विशेष ध्यान दिएर बढ्नुपर्ने दिन रहनेछ। आज केही मानसिक तनाव बढ्न सक्ने, हिम्मत आँट पराक्रममा कमी महसुस, शारीरिक थकान बढ्न सक्ने दिन रहनेछ। कार्य व्यावसायिक क्षेत्रमा केही रुचि घट्न सक्ने दिन पनि रहनेछ भने आज तपाईँको व्यावसायिक कार्यमा केही ढिला सुस्ती आफैमा अनुभव गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आज काम कार्यको क्षेत्रमा मेहनत खर्चिए तापनि उपलब्धि सामान्य बन्दिन सक्ने दिन पनि रहनेछ भने केही यात्रा गर्ने अवसर चाहिँ तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सामान्य रुकावट, बाधा, अडचनहरू पनि नआउला भन्न सकिन्न। अपेक्षित केही कार्य गर्नुपर्ने छ भने त्यो कार्यहरू अधुरै पनि रहन सक्नेछन्। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले निरन्तर समयको महत्त्वलाई बुझ्दै अगाडि बढ्नुपर्ने समय हो। पारिवारिक केही दूरी बढ्न सक्ने समय छ। प्रेम र दाम्पत्य सम्बन्धबाट भने तपाईँले केही साथ सहयोग सकारात्मक रूपमा प्राप्त गर्न सक्ने समय देखिएको छ। आकस्मिक खर्च बढ्न सक्ने, अरूको लोभ लालचमा नपर्दा नै तपाईका लागि राम्रो हुनेछ। केही योजनाहरूलाई गोप्य राख्दै बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि कार्य व्यावसायिक व्यवहारले प्रसिद्धि प्राप्त गर्न सक्ने समय देखिएको छ। चन्द्रगोचरीय प्रभाव तपाईका लागि राम्रो हो, तर आफूभित्र रहेको म जे पनि गर्न सक्छु भन्ने अहमभावको केही झलक चाहिँ तपाईको व्यवहारमा देखिन सक्ने, यही कुराले कतै पछि पर्न सक्ने दिन बन्दिनेछ। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्नुहोला। आज तर्कबल बढ्न सक्ने, विद्या आदिको क्षेत्रमा सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आफूभित्र रहेको प्राज्ञिक क्षमताको सही सदुपयोग गर्दा उदाहरणीय काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने कूटनैतिक कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आफूभित्र रहेको दर्शन विचारहरूलाई तपाईँले प्रस्तुत गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय देखिएको छ। व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले लाभ उठाउँदै बढ्न सक्ने समय हो। आज सन्तानसँग नजिकिएर बढ्न सक्ने दिन रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय हो। आज प्रेम र दाम्पत्य सम्बन्धबाट साथ सहयोग मिल्नेछ भने अग्रज व्यक्तित्वहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सकिनेछ। धर्म कर्म सामाजिक क्षेत्रहरूमा सहयोगी भूमिकामा तपाईँ रहन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको ग्रह गोचरीय प्रभाव हेर्दै गर्दा कार्यक्षेत्रमा अनुकूलता महसुस गर्न सक्ने दिन रहनेछ। आजको दिन विशेष तपाईँले कुनै कार्यक्षेत्रमा महत्त्वपूर्ण भूमिका निभाउनु पर्ने दिन पनि बन्दिनेछ भने आज विशेष आफ्नो कार्यक्षेत्रमा थोरै सावधानी पनि रहनुहोला। तपाईभित्र रहेको शङ्कास्पद भावनाले गर्दाखेरि केही विशिष्ट व्यक्तित्वहरू चाहिँ टाढिन सक्ने दिन पनि रहनेछ। कार्यक्षेत्रमा केही व्यावसायिक क्षेत्रमा केही सङ्घर्ष रहे तापनि सफलता भने तपाईँले क्रमशः प्राप्त गर्दै बढ्न सक्ने दिन हो। आज हतारमा आफूभित्र रहेको धैर्यता नगुमाउँदा तपाईँका लागि राम्रो हुनेछ। सोचे अनुसार कार्यक्षेत्रमा सजग र धैर्य भएर अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँले सफलता प्राप्त गर्न सक्ने, केही तपाईँको आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने दिन रहनेछ। वाद विवाद झै झगडा जस्ता कुराहरूबाट चाहिँ टाढा रहने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आज राजनीतिक जीवन उच्च रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक पनि देखिएको छ।
पारिवारिक साथ सहयोग जुट्न सक्ने दिन हो। अध्ययनप्रतिको जोस जाँगर लगाव पनि बढ्न सक्ने समय रहनेछ भने आज पदीय जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्दा नामदाम प्रतिष्ठा प्राप्त हुनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज तपाईभित्र रहेको बौद्धिकपनको सही सदुपयोग गर्दै बढ्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन केही सुखद समाचारहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने काम कार्यको क्षेत्रमा केही अभिरुचि बढ्न सक्ने दिन हो, तर पर्याप्त समय जुटाएर बढ्न नसकेला। यद्यपि समय जुटाएर बढे तापनि सामान्य अलमलको स्थिति महसुस गर्न सक्ने दिन रहनेछ, किनभने मनमा चञ्चलतापन चाहिँ तपाईँले अनुभव गर्न सक्ने समय छ। पारिवारिक जीवनमा कुनै सम्बन्धमा समस्याहरू थियो भने ती कुराहरूलाई सुधार गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक कार्यक्षेत्रमा भने केही आर्थिक लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने आज सहयोगीहरूबाट साथ सहयोग लिँदै मार्गदर्शन लिँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईँले प्रशंसा बटुल्न सक्नुहुनेछ। आजको दिन विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। प्रेमीको साथ सहयोग लिँदै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि बौद्धिक क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउनु तपाईँका लागि राम्रो हुनेछ। स्वास्थ्य पक्षमा भने थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा राम्रो। तपाईँले योगा व्यायाम गर्दै दिनको सुरुवात गरेर बढ्नुहुन्छ भने दिनचर्यालाई सहज रूपमा व्यतीत गर्न सक्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको ग्रह गोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज आकस्मिक रूपमा केही लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ भने आकस्मिक केही खर्चको योग पनि बनाएको अवस्था देखिएको छ। आजको दिनमा आफ्ना आफन्त परिवारजनहरूबाट तपाईँले साथ सहयोग लिँदै आफ्नो कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्दा केही उपलब्धि हासिल गर्न सक्ने दिन रहनेछ। केही पुराना घटनाहरूले तपाईँको उत्साहलाई घटाउन सक्ने समय रहनेछ भने बोलीमा तार्किक प्रभाव बढ्न सक्ने दिन रहनेछ। आज परोपकारमूलक काम कार्यको क्षेत्र, सामाजिक सेवाको कुराहरूमा अगाडि बढ्दाखेरि मनमा सन्तुष्टि अनुभव गर्न सक्ने दिन पनि रहनेछ। आज विशेष केही नयाँ कार्यक्षेत्रमा अगाडि बढ्ने अवसर त प्राप्त गर्न सक्नुहोला, तर अवसरको सही पहिचान गर्दै बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने थोरै तपाईँकै लापरवाहीले गर्दाखेरि केही वस्तुहरू गुम्न सक्छ। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आफन्तजनहरूको स्वास्थ्यका लागि आर्थिक खर्चिनुपर्ने अवस्था नआउला चाहिँ भन्न सकिन्न। आज केही सानातिना कमी कमजोरी भए तापनि कमी कमजोरी औल्याउनेहरू चाहिँ सक्रिय रहन सक्नेछन्। ती कुराहरूमा सजग रहनु आवश्यक देखिएको छ भने आज नयाँ वस्तुमा झट्ट लगानी चाहिँ नगर्दा जाति हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको ग्रह गोचरीय प्रभाव हेर्दै गर्दा सकारात्मक कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आजको दिन विशेष नयाँ पेसा, नयाँ व्यवसायको क्षेत्रमा विचार गर्दै अगाडि बढ्न सक्ने, विमर्श हुन सक्ने दिन पनि रहनेछ भने आज औपचारिक गोष्ठी कार्यक्रम आदिको क्षेत्रमा तपाईँ सामेल हुने अवसर पनि प्राप्त गर्न सक्ने समय रहनेछ। आज यस कृति कान्ति बढ्न सक्ने दिन पनि रहनेछ भने केही राम्रो काम भन्नाले अनुहारमा हँसिलोपन थपिन सक्ने दिन रहनेछ। आज व्यक्तित्वमा सुधार गर्दै बढ्न सक्ने दिन हो। प्रभावशाली व्यक्तित्वहरूलाई आज आफू नजिक तान्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। तपाईँले गरेको काम कार्यको क्षेत्रबाट पद प्रतिष्ठामा बढोत्तरी हुन सक्ने, मान सम्मान पनि दिलाउन सक्ने दिन रहनेछ। आज मिठो मिष्ठान्न भोजनको योग रहेको छ। स्वागत सत्कार प्राप्त गर्न सक्ने दिन रहनेछ भने घर पारिवारिक कुनै समस्याहरूलाई समाधान गर्दै बढ्ने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय छ। आफन्त बन्धुबान्धवहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि दिन राम्रो छ। पढाइको क्षेत्रमा सुधार गर्दै बढ्न सक्नेछ भने आज रमाइलो कुराहरूमा सामान्य खर्च चाहिँ पर्दिन सक्ने समय देखिएको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय प्रभाव हेर्दै गर्दाखेरि काम कार्य व्यावसायिक क्षेत्रमा आज केही कठिनाईको सामना गर्नुपर्ने स्थिति देखिएको छ। काम कार्यको क्षेत्रमा मेहनत नै खर्चिए तापनि आज सफलता भने प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन विशेष फजुल खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्ने समय रहनेछ। अनपेक्षित खर्च बढ्दिन सक्ने दिन पनि रहनेछ। यद्यपि केही कारोबारका कुराहरूलाई चाहिँ तपाईँले मिलाउँदै बढ्न सक्ने दिन हो। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँ भित्र रहेको आँट पराक्रमले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन आफ्नो काम कार्यको क्षेत्रमा वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। धार्मिक तथा सामाजिक कार्यक्षेत्रमा आज विशिष्ट कार्यहरूमा तपाईँले केही महत्त्वपूर्ण भूमिका निभाउँदै बढ्न सक्ने दिन रहनेछ। पारिवारिक सम्बन्धको पक्षबाट भने राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो। ईर्ष्यालु व्यक्तिहरूलाई जितेर बढ्न सक्ने दिन रहनेछ। हुन त आजको दिन विशेष विदेशमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्रबाट भने केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। नयाँ काम वा नयाँ रोजगारीको क्षेत्रमा प्रवेश गर्न सक्ने दिन पनि रहनेछ भने आज अध्ययनप्रतिको लगाव चाहिँ केही बढ्न सक्ने समय छ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि अपेक्षा गरे अनुसार केही कार्यक्षेत्रमा सामान्य रूपमा सफलता प्राप्त गर्न सक्ने समय रहनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा केही अवरोध, केही बाधाको स्थिति महसुस गरिए तापनि तपाईँले लगनशील भएर बढ्दाखेरि उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आज केही सामान्य काम कार्यका लागि पनि अलि बढी समय खर्चेर बढ्नुपर्ने समय देखिएको छ भने आज सकारात्मक सोचका साथ आफ्नो पेसागत जीवनमा अगाडि बढ्ने कोसिस गर्दा तपाईँले ठिकै मात्रामा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्ना आफन्त स्वजनहरूसँग केही भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा मुख्य कार्यक्षेत्रमा चाहिँ केही ढिला सुस्ती महसुस गर्न सकिने दिन रहनेछ। परिवारले दिएको सरसल्लाह सुझावलाई शिरोधार्य गर्दै अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। दाम्पत्य प्रेम सम्बन्धमा कुनै समस्याहरू थिए भने ती कुराहरूलाई पनि सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आफ्नो सन्तान पक्षसँग निकटपन बढाउँदै अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। यदि लगनशील भएर मेहनत खर्चिएर बढ्नुहुन्छ भने तपाईँको मेहनतको कदर हुन सक्ने, मेहनत खेर नजान सक्ने दिन पनि रहनेछ। अवसरको चाहिँ सही पहिचान गर्दै बढ्ने कोसिस गर्नुहोस्। योगा व्यायाम गर्नुहोस्, अन्यथा स्वास्थ्य चिन्ता बढ्न सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।